विशेष गरी उभयतर्फबाट हामी एकदम सबैलाई धन्यवाद। है, उहाँ एउटा श्रमिकको हितको निम्ति जहिले पनि अगाडि सर्ने है, र उहाँलाई पनि दाजुको जीवन कहानीको निम्ति है, दाजुको 58 वर्षको कतिवटा काम कुरोको निम्ति दुई शब्द राखिदिन विशेष गरी अनुरोध गर्दछु।
विशेष गरेर उहाँको इच्छा यो बगान चियाबारीमा लेबर काम गरेर स्टाफ भएर बाउ हुने इच्छा थिएन, किनभने हामी बात गर्थ्यौँ सानैदेखि, होइन पढ्नुपर्छ, गाउँलाई केही गर्नुपर्छ अनि हामी केही राम्रो मान्छे बन्नुपर्छ भन्ने कुरा भइरहन्थ्यो। सानो छँदा हामी सँगै बसेर नाटकहरू लेख्थ्यो, उहाँले कविताहरू लेख्थे, गीत गाउँथ्यो, नाच्थ्यौँ। हामीले थुप्रै नाटकहरू अम्बियोक चियाबारीमा मञ्चन गऱ्यौँ, विशेष गरेर शिवरात्रि पूजामा, सरस्वती पूजामा, अनि यही आज 140वां अन्तर्राष्ट्रिय मई दिवसमा पनि हामीले ठुल्ठुलो प्रोग्रामहरू गर्थ्यौँ। 140 मई दिवस समारोहमा हामीले अहिले जुन प्रोग्राम गर्न सकेनौँ, तर त्योभन्दा अगाडि हामीले मई दिवस चाहिँ हामी दुई भाइ मिलेर गतिलो गतिलो स्पोर्ट्सहरू गर्थ्यौँ अम्बियोक चियाबारीमा। र उहाँ कालिम्पोङ पढ्नु जानुभयो, तर अभाग्य उहाँको पिता अलिकति छिटो देहान्त भएको कारणले गर्दा उहाँ आफ्नो पढाइ छोडेर कलेज वहाँनिर 11 कलेजमा पढ्दा पढ्दै कालिम्पोङबाट यहाँ आएर आफ्नो अब घर परिवार चलाउनको निम्ति आफ्नो बाउको बदलीमा फ्याक्ट्रीमा काममा जोइन हुनुभयो। उहाँ काममा जोइन भएपछि बिस्तारै बिस्तारै हामी जस्तै लेबर गरेको, तपाईँहरू जस्तै लेबर गरेको, पहिला चौकीदार गर्यो, त्यहाँबाट स्टाफ भयो, स्टाफबाट एउटा ठुलो ओहदामा बगानको एउटा फ्याक्ट्रीभित्रको बाउ, फ्याक्ट्री बाउ हुन पुगे र कमसेकम 15 वर्ष कम्प्लिट उहाँले फ्याक्ट्री बाउ गरे पश्चात आज रिटायर हुनुभएको छ। तपाईँहरू सबैले उहाँको अन्डरमा काम गर्नुभयो, यति वर्षसम्म फ्याक्ट्रीलाई कुनै नोक्सान भएन। उहाँले आफ्नो जिम्मेवारीपूर्वक आफ्नो ड्युटी गर्नु निभाउनु भयो। उहाँले आफ्नो ड्युटीमा होला एक दुईजनामा मनमा लाग्छ नि, त्यो काम कुरोमा खटाउँदाखेरि, काममा भन्दाखेरि काहीँ केही गल्ती गरेको छ भने उहाँले अघिबाटै क्षमा माग्नु हुँदै थियो। क्षमा, यो त क्षमा माग्ने कुरो पनि होइन, किन ड्युटी is duty.
हाम्रो केटाहरू त्यस्तै छ, अब के गर्नु है, सबै बाहिर जाने पढालेखाको केटाहरू छ फ्याक्ट्रीमा, उनीहरूले सम्झिँदैन कि आज यो बगानमै हाम्रो छ भविष्य छ, तर अब सबै गयो। र आज मेरो बदलीमा दावेदार भन्छ उत्तराधिकारी नभएको कारणले अब केही वर्षको लागि मालिकले मलाई एउटा भौचरमा राखेको छ। अब त्यो पनि म दीर्घ कुरा, तर धेरै दिन म गर्दिनँ, कारण अरू भाइ बहिनीलाई मैले चान्स दिनुपर्छ, उनीहरूले पनि गरोस्। तर केही दिनको लागि अब सबैले सिकाएर, किनभने यो फ्याक्ट्रीलाई राम्रो चलाउँ, दोकानलाई राम्रो चलाउँ, सबैसँग मिलेर एउटा राम्रो काम गरौँ भन्ने मेरो इच्छा छ है। अब त्यस्तै प्रकारले आज हाम्रो सबैले मलाई यसरी स्वागत गर्यो, धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो है। आज मैले तपाईँहरूसँग अब फ्याक्ट्रीमा बैदार हुँदा, चौकीदार हुँदा, बैदार चौकीदार हुँदा, सरदार हुँदा कति गाली गरे होला, गोदाममा कति गाली होला, केही मन नदुखाउनुहोस् है। हुन्छ, फ्याक्ट्रीमा एउटा परिवारमा झगडा जस्तै भएको, तर भोलि सोचेर मान्छे झगडा हुन्छ, मालिकसँग हुन्छ, म्यानेजरसँग हुन्छ, गेट मिटिङ हुन्छ, अब गाडी लाइनमा हुन्छ, सोर्टिङमा हुन्छ, धेरै झगडा हुन्छ। तपाईँहरूलाई कति मैले मन दुखायो होला, त्यसमा कहिले तपाईँहरूले टेन्सन नमान्नुहोस् है। अब रिटायर भएको छु, तपाईँहरूलाई यसरी स्वागत मैले पाएँ, धेरै धेरै खुसी लाग्यो। र यही विषयमा हाम्रो सुजन, जसले चाहिँ आज हाम्रो अम्बियोकको धेरै माया गर्नुभएको छ, अम्बियोकको जनताको निम्ति सायद अब भनि नै हाल्नुपर्छ, 20% बोनस दिलाउने हाम्रो सुजनै भाइ हो अम्बियोकमा। र यो अहिले 20% नदिएर चाहिँ 16% दिएको भए त पहिला पत्ती त हामी टिक्दैन थियो होला।